अनि छ्याजालो सम्पूर्णलाई। आज चाहिँ तरकारी बारी भयो, मकैबारीमा मकै लिन आएको, तरकारी टिप्दैछु अहिले चाहिँ। च्याट्ट लामबडी काइता फलेको छ होइन यहाँ। अहिले चाहिँ म यहाँ आउन चाहिँ म मकै बोक्न आएको हो, तर यहाँ च्याट्ट लाएर लामबडी फलेको अवस्था।
आफ्नो बोल्ने भएको र के तँ चाहिँ काम गर्ने झिटेर टेन्सन टेन्सन भएको।
बोडी ट्याक्क यो त भुइँमा त कहाँ टाउले डुबिहाल्छ। लाउसँग काम गर्ने फेरि ज्याला स्याला नपाउला फेरि।
त्यो राम्रो त बाटो टिप्दा
ओहो यस्तो अनि मकै बारी गाउँमा त्यत्रो बारी छ र खै त। यो चाहिँ हाम्रो हरिकुमरी होमस्टेको साउनीको करेला फल्दैछ यहाँ होइन। करेला च्याट्ट करेला फल्दैछ यहाँ। तरकारी चाहिएमा सम्पर्क गर्नुहोला। त्यस्तै यहाँ घेरौला पनि फल्दैछ, घेरौला पनि फल्दैछ है त साथीहरू। यहाँ घेरौला पनि फल्दैछ। अब करेला घेरौला त्यसपछि लगाएर यतै बोडी पनि फल्दैछ। यसलाई लामबडी भन्छ होइन, बोडी पनि फल्दैछ। कोलो बडी के हो? कोलो बडी भने के गर्ने अब चिनिया छैन, अब यहाँ थाहा पायो। कोलो बडी भन्छ अरे यसलाई, लामबडी भने जस्तो लाग्थ्यो पसलतिर त। झन्डै लडे यार, मैले टिपिसकेँ। टिप्न त फेरि अलिअलि छुटपुट बाँकी रहेछ, अलिअलि यसो टिपिदिएको है त। भुइँतिर पनि टिप भन्छ यार, सानो भयो। यो चाहिँ लामबडी फल्ने अब तरकारीमा छ। च्याट्ट लगाएर यो हाम्रो मकैबारी मकै बोक्न आएको। यत्रो थुम्से त बोक्न सकिँदैन होला हौ मैले त। यहाँ फर्सीको मुन्टा च्याट्ट लगाएर ल। छोरीले के भनेर हिजो? छोरीले के भनेर हिजो?
के भने हाम्रो आमा
छोरीले के भनेर बिहान?
गाडीमा हिँड्दा किन ताला भनेर गाली गरेँ नि। फेरि फोटो
यो चाहिँ मैले टिपेको बोडी है। बोडी यहाँ च्याट्ट यहाँ फलिरहेछ। घेरौला करेला मकैहरू च्याट्ट।
हाम्रो त भएन पानी पनि ल्याप ल्याप भएन। कसलाई त्यो त होइन, सादा किन्दै।
आज चाहिँ हामी गाउँघरतिर आएर भ्लग बनाउँदैछौँ है। त्यो च्याट्ट हरिकुमरी होमस्टेको
तिमी बारी खर्सानी रहेछ
दिदीबहिनी चाहिँ बेलुका बेलुका ढिलो खान लागि तयारी एकदम।
ढिलो बोकेर बोलाउँछ क्या भाइ।
ढिलो बोलायो भने आउँछ म, नत्र आउनु।
तेरो मोबाइलमा पैसा हालेर आइज नि त, म तँलाई पैसा दिन्छु। 500 दिन्छ अरे भाइ, 500 छेवा हाल्दै क्या।
त्यस्तो कुरा घाममा सुका 500 चार्ज लाग्छ नि फेरि।
के चार्ज
अनि त्यसै हुन्छ त। छोरीले आमाले त कमसेकम 1000 भोट हाल्नुपर्छ।
हजार हजार अहिले त्यस्तो हो।
ल कि नपठाउनु, पढासी त जिताउनु पऱ्यो नि यार।
अब मामाले हालिदिएको।
मामाले अब मैले 8 भोट हालिदिएको छु त,
मन दिन्छु भाइ।
बिस्तारै हालिदिउँला नि त यार।
होइन भेनाले मोबाइलबाट नभएदेखि भान्जा।
दाजु दिदीभाइको कुरो तपाईँहरूलाई थाहा होला, मलाई थाहा छैन यस्तो कुरा।
ए भाइ म छाता छाता घाँटी दुखेर मर्ला।
त्यो नौलो कुरो होइन सधैँ छाती आयो मान्छे।
बुढी नाम जान्छु क्या।
म हेलिकप्टर किनिदिन्छु भोलि पर्सि, हेलिकप्टर किनिदिन्छ क्या।
ए रे फेरि अलिक भाइले हेलिकप्टर किनिदिन्छ त।
यतिमा काम गरे त भइगयो त। कतासम्म हो तपाईँले लेबारी? कहाँ टन्नै छ?
यो ठुलो बारा सब भन्दा झन् उँभो गरी।
सबै माथि हो। ल बाहिर भुइँमा फाल्यो क्या हो, भुइँमा फाल्यो। यो माथिको चाहिँ कसको? त्यही उतिको भने हो, बागोटको मान्छेको भने हो।
बाघको मान्छेको।
त्यो कता
श्यामाहरूको धान त काटेको छैन।
यो दिपकहरूको? उनीहरूको चाहिँ कहाँसम्म हो?
उनीहरूको त्यो उयो यहाँबाट यहीँ तलसम्म।
मकैबारी हो यो हाम्रो मकैबारी। मकैबारीमा बेलुका हरिकुमरी होमस्टेमा अब ढिँडो खाने यही मकैको होला। अस्ति लैसक्यो दुई चार खेप। हस्पिटल त बन्यो, कहिले खोल्ने रहेछ यो?
म आउँछु भने किन आउनुहुन्छ? अनि अलिकति म ल्याइदिन्छु।
यहाँ त पहिला हामी बच्चा कति खेल्न आउँथ्यो यो चौतारामा, कति आउँथ्यो म त पहिला।
पहिला।
किन
अनि बारी के खान्छ मलाई यता माथि हो त को अब पहिलोचोटि आएको त म चाहिँ अहिले तारा दिदीको बारीमा छौँ है त साथीहरू। तारा दिदीले चाहिँ यहाँ मकै टिप्नु भइरहेछ। मैले चाहिँ यसो हल्का फुल्का भिडियो बनाइरहेको छु। यो बारी चाहिँ तारा दिदीले भाडामा लिनुभयो अरे, कति एक वर्षको हो, त्यही भएर हामी चाहिँ पछि पछि च्याट्ट मकैबारीतिर राउन्ड हानिरहेछौँ है। यता खेतबारी पनि छ, खेतबारी पनि भयो। यता हाम्रो दिपक सरको खेतबारी हो यो चाहिँ। धान छ पुरै फलिरहेछ दिपक सरको धान। अब मकैबारीमा यहाँ चाहिँ म पहिलोचोटि, पहिला सानोमा आइन्थ्यो, आजकल धेरै पछि कमी, सो रमाइलो भइरहेछ। कान्छी दिदीलाई पनि देख्न पाएँ भने कमेन्ट गरेको थियो नि त एउटा, कसले हो
तर
फेसबुकमा युट्युबमा। हेर यस्तो दुःख गरेँ बिचरा। ओहो सही सही।
झन्डै मेरो नाक डाँडी हान्दैन।
कपाल बङ्गो होइन।
हिजो अगाडि सिटमा बस्दै चना खाएर जाने तपाईँ होइन?
के खतरा खतरा। मलाई छोरा छोरा है दालबाट कता किनेछ कुन त थाहा
मैले किन ल्याइदिएँ, पैसा त उसले दियो हो।
ए त लिएर हो। रामजान जाँदा खाइसकेको
जम्मा दुइटा त दिएको थियो, अनि
कति 20 रुपियाँको
20 रुपियाँ त दिएको थियो, अनि दुइटा किनेर ल्याइदिएँ। गर्नुभयो
खानु अनि दिन्छु अब
हिउँसिया हो, ल ठिक छ, बधाई छ।
माझ
मकैबारी दरेम दरेम हरियो काँक्रो करेम करेम भन्दा भन्दा काँक्रै फलेखान रहेछ।
काबीले ठुलो खान्छ, म कुना खान्छ। ठुलो गरेर आउँछु कसरी खाने हामी कहाँ कसले खान्छ त माथि भने आउने
ल आज हाम्रो लोकल अर्ग्यानिक भ्लग है त बारीबाट। यता बारीको धनी चाहिँ यता हो अहिले, पहिला यता थियो।
कुना काटौँ अब एक दुईवटा चार साललाई
यति मानको दुःख चाहिँ गर्नु पऱ्यो नि त,
गर्नु पर्यो। यति मात्रै गरेर हुन्छ र भाइ, घर लगेको छोडाउ
पऱ्यो पऱ्यो।
डोको भाजु भाइ
छुकाउ
भाँचे के भयो त अनि अर्को ल्याइदियो भने न हाकिमलाई।
ए भोलि त हुन्न होला हौ।
भोलि गर्नु त।
गर्नु गर्नु भिडियो म बस्न भर त हो नि बनाउनु उतै गरेर तारा कति गरेर मकैमा
डोको समाउनु भाँचियो, भाँच्यो भने समाउनु के भाँच्यो।
म काँक्रा खोजेर ल्याउँछु है दिपक भाइ। यहाँ
अनि
ल ल म खिचेर पठाइदिन्छु, म खिचेर पठाइदिन्छु ल।
गरेका पर्नु गयो भन्न कहाँ हो काकी?
म पछि पछि आउँछु है ल। दिदी ओ कान्छी दिदी ल ल,
काँक्रा छैन रहेछ के फेरि
खोइ त हरियो काँक्रो छैन त, बोट त सुके,
कस्तो किन खोजेको थिएँ।
बोटै सुके के फल्ने
काटेन सबै काटेर नि उक्किन्छ होला। मैले रातै गरेर मेरो छोरा काटेर आएर पर्ने
रातै
जाने तिमीहरूको त छैन रहेछ झार किन
यो सबै काट्यो।
यो चाहिँ काँक्रो चोरेर ल्याउँछु भन्नु क्या,
टिपेर ल्यायो हो चोरे होइन। अनि कुनै लाग्यो उनी हाँसेर तान्छ बाबु।
कहाँ मिल्छ त नि।
ल्याउनु फुपू ल, लाउने बेलामा कुन्नी काट्छ। कुही हातले नि न्याल न्याल छ। खानु म खान्छ आज त।
तपाईँ नै खानुहोस्, म अगाएँ।
खा लाउनु त लाउनु फुपू खानु खानु अरे।
Thank you so much.
ऊ कान्छीले दिनु
त्यो को खान्छ फेरि? तँ लान्छ।
म कहाँ लाने भने यत्रो काँक्रो
कान्छीले काटेको
तपाईँ लिएर आउनु न, बेलुका अचार बनाउनु भइहाल्छ नि त।
ए ल ल ढेँडो खानु है।
च्याट्ट ढेँडो र अचार।
हो चोरेर
यति चाहिँ अब नि के चोऱ्यो भने कस्तो टिपेर ल्याउने आफ्नै मामा बारीको नि चोरे हुन्छ भने।
मनोज गुरुङ सिधै
मामाबारी काँक्रो पनि चोरी हुन्छ।
मनोज गुरुङ र तारा गुरुङ अन्त म यो डिलबाट उठेर
ल यो हामी निर्दोष छौँ। अब बारीमा आयो यसो मामाको काँक्रो चोरो चाख्दिउँ भनेर चाहिँ चाखे मात्र हो, एउटा चोरे भन्न मिल्दैन। यसो टिपेर चाहिँ अलिक खल्लो खल्लो रहेछ अरे यहाँ तारा दिदीले।
अहिले खोल्लो खोल्लो रहेछ।
खल्लो खल्लो रे खल्लो।
खोल्लो भनेको त माथितिर सोरपानतिर सिक्यो खोलो हो, सोरपानतिर पनि रहेछ त्यो डान्समा आएको,
पाएदेखि छैन खल्लोमा
त्यहाँ डान्समा आएको।
सोपानीको माथि जान्छको अनि
जित्छै भने आशले माग्छ नि त भोट।
होइन यस्तै सबैको यस्तै भोट हाल्न नजाने आमा पऱ्यो भने त बर्बाद भइहाल्यो नि। हाल्न पनि नजाने माग्न पनि नजाने पऱ्यो भने त बर्बाद भयो।
प्लिज नमस्ते, म बिबिका गुरुङ के अरे सुबिका एन्ड ग्रुपको बिबिका त्यो ग्रुपभित्रको बिबिका गुरुङको मम्मी। सबैजनाले मेरो छोरीलाई भोट गरिदिनु।
सम्पूर्ण सोरपानीवासीहरू, सम्पूर्ण सोरपानीवासीहरू वडा नम्बर 4
वडा नम्बर 4 बाटपाक सुलीकोट, बाटपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 4। के तिमीहरू घर के अरे
तपाईँहरू सुन्नु न दिदी, तपाईँ हाम्रै आफ्नै राते बाजेको नातिनी बिबिका गुरुङलाई, ए राते साइलाको नातिनी बिबिका गुरुङलाई जिताउँ अभियान भएको हुनाले सम्पूर्ण सोरपानीवासीहरूलाई भोट हालिदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
राते साइला, राते साइला है, राते साइला नाति। तपाईँहरूको एक भोटले मेरो छोरीको सफलता मिल्नेछ। प्लिज भोट गरिदिनु होला।
चित्रे पोखरीवासीलाई नि हो त कम्तीमा पनि 2000 त हाल्नुपर्छ कि भोट।
के खुकुली भाइ यता
हालेर के गर्ने, आन छोरीलाई दिँदैन भने तिनीहरूलाई खानिदिनु मात्रै 2000 पैसा जाने मात्रै।
त्यो त अब छोरीले कस्तो नाच्छ त्यहाँ भर पऱ्यो नि त।
अब उनीहरूले सिकाउने हो अरे फेरि।
सिक्यो राम्रो सिक भन्नु नि त।
जाँचको बेला नाच्छ।
जाँचपछि 24 गते कति गते सिद्धिने अरे।
मकै
यत्रो काँक्रो कति असर हुन्छ?
त्यो काँक्रो साउलाई सोधेर भनिदिन्छु म।
म यता होइन भाइ।
मकै बोक्ने मान्छेलाई कहाँ काम लाग्यो भने खै कहाँ मकै छैन।
कुन बाटो हुन्छ?
बाटबाटै बाटबाटै।
धानको बिरुवा पहेँलो भए खानु त राम्रो भएको
त्यो माथि कस्तो भयो क्या थाहा
ल अहिले चाहिँ अब छुट्यौँ है साथीहरू।
पाके पाके हाल्नु
भने।
सोरपानी डाँडा गराएको जस्तो यहाँ।
अनि
म मुनिबाट आउँछु नि, तलबाट सजिलो हुनु रहेछ नि।
कहाँबाट कहाँ तल
उ त्यो रोडबाट रोडमा आएपछि त ल
त्यत्रो ओह्रालो झर्ने।
यहाँलाई उता उकालो चढ्नु पऱ्यो नि त। गएर खाने मेरो। ल साथीहरू आजलाई बाई बाई,
टाटा।
Bye bye
यति भन्दै बाई बाई।
bye bye.
अब किसान परिवारमा जन्मे मान्छे, यता अब यता फेरि अब बारीको धनीहरू यहाँ छ।
परिवारमा होइन, परिवार
अब म चाहिँ लाग्छु है।
बारीको धनी त दिपक गुरुङ पो त।
बारीको धनी दिपक गुरुङको काँक्रो चोरेर खाइयो है। यति भन्दै नरिसाउनु होला भन्दै बाई बाई।
आज
घरै पुऱ्याइहाल्छु नि म, घर पुगेन अब
बहिनी फेरि आलु बाटो बाटो खान लाग्छ।
भुच्चेल यहाँ दुध फाले जस्तो फालेर जानुपर्छ। टाटा बाई बाई। ल बेलुका अब ढिँडो खान आउँला है। अहिले म लागेँ। ढिँडो पाक्छ नि बेलुका कि मुखले मात्र? खोइ तारा दिदी गाडी लाग्यो भन्ने होला फेरि। अनि
मलाई गाडी लागेको छ बाबु।
टाउको खाने होइन भाइ।
टाउकोसँग खाने हो। मकै बोकेर आएको यार, मकैको यो मुखै च्यातिरहेको क्या, खसिरह फेरि अब रिकभर गरेर हालेर टिपेर हालेर फेरि मुख बाँधेर जाँदैछ है त। ल फाइनल्ली बाई बाई टु बारी। आधी बाटोसम्म चाहिँ बोकेर ल्यायो, आधी बाटोबाट चाहिँ गुडाएर ल्यायो फेरि। अब चाहिँ हामी सानो पाठाको टाउको काटेर खाँदैछौँ। पाठाको ट्याक्क भेनाले ल्याइदिनु भएको गाउँबाट च्याट्ट अब यहाँ दिदी घरमा पाठाको टाउको काट्दैछौँ है त साथीहरू। च्याट्ट काटेर देखाउँछु है त। ल अहिले चाहिँ हामीले यो टाउको काटी भइसकेका छौँ होइन। अब टाउको र ढिँडो खाने आज हाम्रो कार्यक्रम छ। यता भाउजूलाई पनि स्वागत छ।
धन्यवाद।
हिजो चितवनमा पानी
म पनि त्यही त भने
ए तपाईँ कमजोरी
लुगा फेरेर आराम लुगा लगाएर बस्ने।
मलाई त लुगा
जाने कि गएर फर्किने कि त्यहीँ बस्ने हो?
तर जाँदै भत्ता क्या डर त लाग्दो रहेछ। हामी यस्तै हुन्छ पहिले पहिले है।
ल।
ल ल।
यो चाहिँ हाम्रो खसीको टाउको यो हाम्रो होमस्टेमा पाक्दैछ। हाम्रो भेनाले ल्याइदिनु भएको। ल भेनालाई धन्यवाद।
जान्छ है।
भाउजू कहाँ जान्ला भने तपाईँ बस्नु नि यार।
तल जान्छु।
ए भाउजू आउनुहोस् के।
कसले हालेर हो?
ढेँडो र च्याट्ट बोकाको टाउको पाक्दैछ है आज होमस्टेमा।
केही नहालेको
च्याट्टै यो चिसोको आनन्द च्याट्ट। भेनाले पुरै आज ढेँडो ओढाल्दैछ मिठो पारामा च्याट्ट।
हो भने को हो यो नानी? कालपुर लाएको को हो?
सही भयो, ठिक्क बेला भएको छ। यहाँ माल छ 80 करोडको, यता फेरि ढेँडो यति भएपछि त टोलाले ढेँडो, यता च्याउ, यता टाउको।
दामी भयो यार।
मासु र च्याउसँगै खानुहुन्न भन्थे बुढापाकाले, खाइदिने हो।
अनि नुन लगानु, नुन लगाएको अलिकति।
खायो ल साथीहरू, चसक चुप्दिने।
यो खान्न।
हो दामी भयो
कान्छा
ढेँडो टाउको
ओ विवेक, विवेक कहाँनिर
खाना आउँछ अहिले।
मिठो भइरह ल च्याट्ट टाउको मिठो भयो।
अरू भाइ टाउको
को
ल सही भयो, खायो ल साथीहरू।
आँप खाइदियो अरे।
च्याट्ट मासु चाहिँ रित्यो साथीहरू, यस्तै छ। कडाइमै सुरु भयो उहाँको चाहिँ। अब
म त्यो के अरे च्याउ पकाएको।
कडाइमा चाहिँ यसरी खानु हुँदैन क्या, यो कडाइ त पालै पालो हो क्या। अस्ति सुरुमा भान्जाले खायो, त्यहाँबाट भान्जीले, फेरि दिदीले, भोलि यता दिदीको पालो होला।
म त खाने चलन छैन परेको।
मिठो भयो कडाइमा, त्यसै मोटो त होइन रहेछ यो नि त।
ए
ल ल।
युवा हराउनु।
सम्पूर्णलाई अब के भन्न चाहन्छु भने आज झरी परेको बेलामा होइन ढिँडो र चाहिँ अब मकैको ढिँडो र बोकाको टाउको खाइयो। अघि अब देख्नु भइहाल्यो थियो। अब यो कहाँ खाइयो भनेर थाहा भइहाल्यो तपाईँलाई होइन, होमस्टेमा खाइयो अब हामीले होइन, हरिकुमरी होमस्टेमा। आज अब यस्तै छ। अब दिउँसो बारी पनि गइयो, रमाइलो पनि भयो। अहिले बेलुकामा ट्याक्क खाइयो। अब अहिले चाहिँ अब यो अन्तिम अन्तिम छ। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने फेरि सब्सक्राइब गर्नु होला होइन, लाइक गरिदिनु होला। यति भन्दै आजलाई यति नै, हस्, धन्यवाद।